रङबुल धोत्रिया रङमुख समष्टिका सभासद एवं डेपुटी चेयरम्यान राजेश चौहान मिलिङ चियाबारी पुगेर अग्निपीडित परिवारहरूलाई भेटी केही राहत सामग्रीहरू प्रदान गरेका छन्। ज्ञात रहोस्, गत आइतबारको रात्रिको समय तल्लो कलेज भ्याली मिलिङ चियाबारीमा मगन गुरुङको घर जलेर खरानी भएको थियो। चौहानले जीटीएबाट पनि सम्पूर्ण औपचारिकता पूरा भएपछि पीडित परिवारलाई सहयोग राशि प्रदान गरिने बताएका छन् भने यस घटना विषय धोत्रे ग्राम पञ्चायत सदस्य साजन तामाङले विस्तृत रूपमा जानकारी गराएका छन्।
53 सालमा बनेको भन्छ यो घर।
हिजो आयो भिडियो आउनु हिजो त्यही त।
उयो भएर यहाँबाट पुरा पानी पुरा चुहायो।
टेम्पर गयो, टेम्पर गयो। यो त तातो डल्लै
त्यो त मारेको नि हौ,
त्यो यो पनि तातो हुन्छ कि पुरानो पुरानो
लागिसकेको थियो नि त्यो। त्यहाँ आमा चाहिएको त डल्लै थियो नि, आमा चाहिएको त डल्लै यहीँ राखेको छ अन्त।
मैले
आमाको लुगा त सबै डढेको।
जो हाम्रो कार्यकारी सदस्य हुनुहुन्छ मगन दाजु, उहाँको यो घर अब डढेलो लागेर एकदमै खरानी भएको छ। र अहिले हाम्रो बुथको सेक्रेटरीले पनि भन्नुभयो कि पुर्खौलीदेखिको बसेको सामानहरू थियो त्योभित्र, अब ज्यान त के अब जुन चाहिँ यहाँ अब ज्यानको क्षति त हुन सक्यो भएन, तर अब जुन चाहिँ अब एउटा पुर्खौली सामानहरू थियो त्यो डढेर नाश भएको छ। अब त्यो एमाउन्ट त हामी भन्न सक्दैनौँ, तर लमसम अब 4 देखि 4.5 लाखसम्मको क्षति चाहिँ भएको हामीले महसुस गऱ्यौँ। र यसमा आज दाजु आएर जुन प्रकारले एउटा राहत सामग्रीहरू उहाँले ल्याइदिनु भएछ, त्यसको पनि धन्यवाद। सँगसँगै जिटिएबाट पाउने अब सहुलियत भोलिको दिनमा के पाउँछ है भन्दा त्यही त हामीलाई आर्थिक एउटा सुविधा, आर्थिक सहयोग नै हामीलाई भयो भने चाहिँ राम्रो हो जस्तो लाग्छ है, र आर्थिक सहयोगै होस् भन्ने हामी चाहन्छौँ। अनि सँगसँगै अब यहाँ बुथको हामी दुइटै बुथको आज भेला भएको छौँ र दाजुको बिजी व्यस्त त छँदैछ, र दुइटै बुथकोलाई चाहिँ के रिक्वेस्ट गरिरहेको छ भने चाहिँ हामी बुथकोलाई हामी सबैलाई एकछिन दाजुसँग भेटेर हाम्रो कतिवटा गाउँले गुनासो।
नमस्कार है, धोत्रे ग्राम पञ्चायत मेम्बर यस भेगको होइन, अन्त उहाँ चाहिँ एउटा हाम्रो धोत्रे ग्राम पञ्चायतबाट समितिमा निर्वाचित हुनुभएका हेमलता प्रधान। हामीले यो अस्ति 5 तारिक बेलुका यो आगो एउटा पूजा कोठाबाट लागेको जानकारी पायौँ होइन। त्यसले गर्दाखेरि यहाँनिर सबै गाउँले एउटा सहयोग गरेर यो दुईवटा घर चाहिँ जगाउन सक्यौँ। यो घर चाहिँ एकदमै पुरै नष्ट भयो, उहाँको केही निकाल्नु पनि पाएन। त्यसले गर्दाखेरि त्यति नै बेला हामीले मिलेर एउटा जोरबङ्गला थाना बिडिओ क्षेत्रीय सभासदलाई त्यति नै बेला राति नै हामीले जानकारी गरेको अनुसार भोलिपल्ट नै सुके खण्डबाट यहाँनिर कार्यकर्ता यहाँ हाम्रो के अरे म्याडम, हाम्रो प्रधान म्याडम अनिता नाना अनि सेक्रेटरी आएर केही सरकार पक्षबाट राहतहरू दिने हिजो दिनुभयो। त्यहाँबाट हाम्रो हिजो क्षेत्रीय सभासदले भोलि आउँछु भनेर आज आउनुभएको थियो होइन। त्यसले गर्दाखेरि आज आएर उहाँलाई यहाँ यस घरमा अब अलिअलि यो राहतको सामानहरू ल्याइदिनु भयो। ओढ्ने ओछ्याउनेदेखि लिएर ब्ल्याङ्केट, चामल, यताउति तेल सेल सबै होइन लिएर आज यहाँनिर धेरै धेरै जस्तै मान्छेको एउटा धेरै सङ्ख्याको मान्छेको सामने उहाँले दिनुभयो। अनि एउटा यो यस घरको क्षतिपूर्ति चिटिएबाट हामी पहल गरेर तपाईँहरूलाई दिन्छु भन्ने एउटा बाचा गर्नुभएको छ होइन। त्यसले गर्दाखेरि जोरबङ्गला थाना प्रहरीहरूदेखि लिएर धेरै आयो। अनि यहाँ हाम्रो गुरुङ बोर्डको सुन्नुमा आउँदाखेरि अहिले गुरुङ बोर्डको चेयरम्यान पनि आज आउनुहुन्छ भनेर एउटा हामीलाई एउटा सङ्केत दिइरहेको छ यहाँ हाम्रो सेक्रेटरीले। त्यसले गर्दा उहाँहरू पनि आएर यसो सहयोग गर्यो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ।